नेपाली कंग्रेसभित्र बहुमतको अवहेलना, विशेष महाधिवेशनले चुलिएको आन्तरिक संकट। लोकतन्त्रको मूल आधार बहुमतको सम्मान हो, तर आफूलाई देशको सबैभन्दा ठूलो र पुरानो लोकतान्त्रिक दल भन्ने नेपाली कंग्रेसभित्र अहिले यही लोकतान्त्रिक मूल्य नै प्रश्नको घेरामा परेको छ। महाधिवेशन प्रतिनिधिहरूको 54% बहुमतले माग गरेको विशेष महाधिवेशन प्रस्तावलाई संस्थापन पक्षले बारम्बार उपेक्षा गर्दै आएको घटनाले कंग्रेसभित्र गहिरो असन्तोष र विभाजनको संकेत देखिन थालेको छ। जेनजी आन्दोलनपछि नयाँ ढङ्गले विकसित राष्ट्रिय राजनीतिका बीच पनि कंग्रेस नेतृत्वले पुरानै शैली दोहोऱ्याएपछि पार्टीभित्रको तनाव थप चुलिएको हो। महामन्त्रीहरूको आक्रामक चेतावनी। विशेष महाधिवेशनको मागलाई फेरि पनि व्यवस्था गरिएको भन्दै दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा खुला रूपमा आक्रामक बनेका छन्। उनीहरूले विशेष महाधिवेशनका लागि निर्णायक जोखिम लिने संकेत देखाएपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आकस्मिक रूपमा कार्य सम्पादन समितिको बैठक बोलाएका थिए। तर त्यो बैठक पनि पार्टीभित्रको विवाद समाधान गर्न असफल रह्यो। यसअघि खड्काले डाकेका बैठकहरू पनि 1.5 महिनासम्म अनिर्णित रहँदै आएका थिए। संस्थापन पक्षको रणनीति छ चुनाव अघि महाधिवेशन नगर्ने। संस्थापन पक्ष सुरुदेखि नै चुनाव अघि नियमित वा विशेष महाधिवेशन गर्न नहुने अडानमा रहेको देखिन्छ। यसै रणनीति अनुसार वैशाख 28 देखि 31 गतेसम्म 15औं महाधिवेशन गर्ने प्रस्तावलाई बहुमतका आधारमा पारित गराइएको छ। हाल कायम 37 सदस्यीय कार्य सम्पादन समितिमा केवल 5 जनाले मात्रै फरक मत राखे। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री फरमुल्लाह मन्सुर, नेताहरू अर्जुन नरसिंह केसी र उमा रेग्मी। रोचक पक्ष के छ भने संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला पनि चुनावपछि महाधिवेशन गर्ने पक्षमा मज्जाले उभिदिएका छन्। यस बीचमा नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन बोलाउने बारे कानूनविदहरूसँग पनि छलफल गरेका छन्। केन्द्रीय कार्य सम्पादन समिति बैठकले बहुमतबाट वैशाखमा महाधिवेशन गर्ने निर्णय लिएपछि विशेष महाधिवेशन बोलाउने बारे कानूनविदहरूसँग उनीहरूले परामर्श लिएका हुन्। कानून व्यवसायीहरूले विधान अनुसार माग भएको महाधिवेशन बोलाउन सकिने सुझाव महामन्त्रीहरूलाई दिएका छन्। विधान अनुसार माग भएको महाधिवेशन रोक्ने अधिकार कसैलाई नभएको कानूनविदहरूको तर्क छ। महामन्त्रीहरूले सभापति शेरबहादुर देउवासँग अन्तिम छलफल गरेर सहमति नजुटे महाधिवेशन आह्वान गर्ने तयारीमा समेत जुटेका छन्। र यसले के देखाउँछ भने नेपाली कंग्रेसभित्र अहिले निकै गन्जागोल, अस्तव्यस्तता र किचलो देखिएको छ महाधिवेशनको विषयलाई लिएर। महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माको अडानलाई शेखर कोइरालाले पनि साथ नदिएपछि अब नेपाली कंग्रेस कुन दिशामा अघि बढ्छ, अर्थात् महामन्त्रीहरू कसरी अघि बढ्छन् भन्ने व्यापक चासो उब्जिएको छ। अब यस बीचमा कंग्रेस सभापति शेरबहादुर देउवा के गर्छन्, उनको रणनीति नेपाली कंग्रेसको महाधिवेशनलाई लिएर के हुन्छ, त्यो आम कंग्रेसी मात्र नभएर राजनीतिमा रुचि राख्ने हर कोहीको लागि एउटा चासोको विषय बनेको छ। बहुमतको निर्णय भए पनि सङ्कट भने टरेन। 15औं महाधिवेशनको मिति तोकिए पनि कंग्रेसको आन्तरिक सङ्कट भने यथावत छ। प्रवक्ता डाक्टर प्रकाश शरण महतले विशेष महाधिवेशनको सान्दर्भिकता सकिएको दावी गरेका छन्। डाक्टर महतको त्यो दावी लगत्तै महामन्त्री गगन थापा विशेष महाधिवेशन आह्वान गर्न अझ दृढ देखिएका छन्। संस्थापन पक्षको तर्क के छ भने 15 मङ्सिरमा नियमित महाधिवेशनको कार्यतालिका आएसँगै विशेष महाधिवेशनको औचित्य समाप्त भयो। तर तथ्य के हो भने पुस 26 देखि 28 का लागि तय गरिएको महाधिवेशन कार्यतालिका कार्यान्वयन हुन सकेन। क्रियाशील सदस्यताको काम अधुरै रह्यो। 16 पुसमा तय भएको वडा अधिवेशन समेत हुनै सकेन।
पदावधि थपियो तर विधानको प्रश्न कायमै। वैशाखमा महाधिवेशन गर्नको लागि सभापति शेरबहादुर देउवाको नेतृत्वको समितिको पदावधि जेठ मसान्तसम्म थपिएको छ। यसअघि माघ मसान्तसम्म पुर्याइएको अवधिलाई थप 4 महिना लम्ब्याइएको हो। महामन्त्री गगन थापाको तर्क छ, विधानले दिएको अधिकार प्रयोग गरेर पदावधि थप्न सकिन्छ, तर विधानअनुसार माग भएको विशेष महाधिवेशनलाई बेवास्ता गर्न मिल्दैन। गगन थापाका अनुसार विधान कार्यान्वयन गर्ने जिम्मेवारी सभापति र कार्यवाहक सभापतिकै हो। यदि उनीहरूले विधानअनुसार निर्णय नगरे महामन्त्रीहरूले नै विशेष महाधिवेशन आह्वान गर्ने उनको चेतावनी छ। धारा 17(2) को टकराव। कंग्रेस विधानको धारा 17(2) मा केन्द्रीय समितिले आवश्यक ठानेमा विशेष महाधिवेशन आह्वान गर्न सक्ने व्यवस्था छ। महामन्त्री थापाले स्पष्ट भनेका छन्, अझै 1-2 दिन हेर्छौँ, सभापतिले विधानअनुसार विशेष बोलाउनु भयो भने राम्रै हो, होइन भने सबै घर जाउँ भन्ने निर्णय मान्दैनौँ। यस्तो अवस्थामा म धारा 172(2) को पालना गर्छु र गराउँछु। 3 महिनाको समयसीमा सकिँदै 29 असोजमा 2488 महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित विशेष महाधिवेशनको लिखित प्रस्ताव कार्यवाहक सभापति खड्कालाई बुझाइएको थियो। विधान अनुसार 3 महिनाभित्र विशेष महाधिवेशन आह्वान गर्नुपर्ने समयसीमा पुस 28 गते सकिँदैछ। विशेष महाधिवेशन सुन्नै नचाहने संस्थापन र गरेरै छाड्ने मागकर्ता बीचको दूरी दिनानुदिन बढ्दै गएको छ। बिहिबारदेखि विशेष महाधिवेशन पक्षधर थप आक्रामक बनेपछि संस्थापन पक्ष पनि रणनीतिक प्रतिरक्षामा उत्रिएको देखिन्छ। शुक्रबार बिहान सभापति देउवाले आफ्ना निकट नेताहरूसँग छलफल गरेपछि कार्य सम्पादन समितिमा पुगेर संस्थापन पक्षले आफ्नो अनुकूलको प्रस्ताव पारित गराएको बुझिएको छ। पार्टी विभाजनको डर र महामन्त्रीको जवाब। संस्थापन पक्षका केही नेताहरू विशेष महाधिवेशनले पार्टी विभाजन हुने डर व्यक्त गर्छन्, तर महामन्त्रीहरू भने पार्टी नफुट्ने दृढता व्यक्त गरिरहेका छन्। गगन थापाको प्रश्न छ, यदि पार्टी फुट्ने डर हो भने विधानमै विशेष महाधिवेशन गर्ने व्यवस्था किन लेखियो त? नेतृत्व र नीति दुवै बहसमा। यद्यपि विशेष महाधिवेशनको स्पष्ट कार्यविधि बनेको छैन, तर पक्षधरहरूका अनुसार आवश्यक कार्यविधि महाधिवेशन हलबाटै तय गर्न सकिन्छ। महामन्त्री थापाको धारणा छ, विशेष महाधिवेशनमा नीति र नेतृत्व दुवै बदलिनुपर्छ। मेरो राय म हलमा राख्छु, तर अन्तिम निर्णय महाधिवेशनकै अधिकार हो। महामन्त्री विश्वप्रकाश शर्माले पनि विशेष महाधिवेशन बेवास्ता गर्न नमिल्ने स्पष्ट पारेका छन्। उनले नेतृत्व चयन वा नीति बहस दुवै विकल्प सम्भव रहेको धारणा केन्द्रीय सदस्यहरूसँग खुल्ला रूपमा राखेका छन्। नेपाली कंग्रेसभित्र सुरु भएको यो विशेष महाधिवेशनको सङ्घर्ष अब निर्णायक मोडमा पुगेको छ। अब केही दिनमै विधानको विजय हुन्छ वा संस्थापनको शक्ति झन बलियो हुन्छ। यसको परिणामले नेपाली कंग्रेसको मात्र होइन, समग्र नेपाली लोकतन्त्रको दिशा समेत निर्धारण गर्ने जानकारहरूको तर्क छ।